विद्यार्थी भाइहरूमा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा एकाइ 4 अनि पाठ 4 द्वन्द्व भन्ने पाठ छ। अन्तर्गतबाट हामीले लिएका छौँ प्रश्न उत्तरहरू, छोटा प्रश्नहरू लिएर आएको छु मैले। अनि यसमा द्वन्द्व भनेको के हो, द्वन्द्व सिर्जना हुने कारणहरू लेख्नुहोस् र यसका कुनै चारवटा असरहरू पनि लेख्नुहोस् भनेको छ। द्वन्द्व भन्नाले कुनै पनि दुई वा दुई भन्दा बढी व्यक्ति वा समूह वा समाज वा समुदाय बीचमा कुनै पनि विषयमा मतभेद हुनु वा बुझाइ वा या सोच विचार नमिलेर वा व्यवहारमा फरक पर्न गई ती व्यक्ति समूह वा समुदाय बीचमा हुने असहज परिस्थितिलाई द्वन्द्व भन्ने गरिन्छ। त्यस्तै गरेर द्वन्द्व सिर्जना हुने कारणहरू छ। द्वन्द्व सिर्जना हुने कारणमा आवश्यकता पुरा गर्नु पर्ने अवस्था हुन्छ, अनि ज्ञानको अभाव र गरिबी, अनि विचार र व्यवहारको भिन्नता, त्यस्तै सूचना र जानकारीको भिन्नता, बुझाइमा भिन्नता, नयाँ पुस्ताको सोचमा भिन्नता, त्यस्तै साधन स्रोतको असमान वितरण। अनि द्वन्द्वका असरहरू के के पर्छन् भन्दा समाजमा प्रतिष्ठा घट्दै जान्छ, अनि साथीभाइ बीचको आपसी सम्बन्ध बिग्रँदै जान्छ, त्यस्तै गरेर विवाद उत्पन्न भई धन सम्पत्तिको क्षति हुन्छ, अनि एक अर्का बीचमा हुने सहयोग बन्द हुँदै जान्छ र बोलचाल बन्द हुन्छ र मानिस नैतिक तथा भौतिक रूपमा पतन हुँदै जान्छ। भेजा र गुठी प्रथाका दुई भिन्नताहरू लेख्नुहोस् भनेको छ। यो हामीलाई सबै कक्षाहरूमा चाहिन्छ, यसलाई चाहिँ जानिराख्नु होला। र यो भेजा भनेको एउटा मगर जातिमा हुन्छ भने गुठी नेवार जातिमा प्रचलित परम्परा हो। भेजा शब्द बराबरी गर्ने सर्वभाइ भन्ने हुन्छ भने प्राचीन कालमा गुठीलाई मन्दिरमा सम्पदाको रूपमा मानिएको छ। त्यस्तै गरेर सुशासन भनेको के हो, यसको पनि हामीले जानिराख्नुपर्ने कुरा म त्यो पनि राख्दैछु। सुशासनका आयामहरू भनेको जनसहभागितामूलक शासन व्यवस्था, कानुन राज्य, उत्तर जनउत्तरदायित्व सरकार अनि सरल प्रशासन। अनि त्यस्तै गरेर बौद्धिक पलायन भनेको के हो भन्ने छ। बौद्धिक पलायन भनेको यसरी चाहिँ हामीले लिएका छौँ। यहाँ बौद्धिक पलायनको विषयमा यसलाई पनि हेर्नुहोला र यसलाई अध्ययन गर्नुहोला भन्ने पूर्ण आशा पनि लिएका छौँ। विश्व सम्पदा सूचीमा परेका कुनै छवटा सम्पदाहरूको नाम लेख्छु भन्ने छ। विश्व सम्पदा सूचीमा परेका नेपालका कुनै छवटा सम्पदाको नाम यस प्रकार छ: पाटन दरबार, भक्तपुर दरबार, त्यस्तै गरेर पशु क्षेत्र, चाकुनारायण, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, भक्तपुर दरबार क्षेत्र। र समूह ग अन्तर्गत न्यायपालिका भनेको के हो, यसका परिभाषाहरू यसरी छ। न्यायपालिका काम, कर्तव्य, अधिकारहरू राखिएको छ। शान्ति समिति व्यवहारले कसरी समाज समाधान गर्दछ भन्ने छ। यो यसरी चाहिँ यी प्रश्नहरूको उत्तरहरू पनि लेख्न अनिवार्य जान्न जरुरी छ। अनि योसँग सम्बन्धित भावना राखेर सङ्घीय संसदका छवटा कार्यहरू लेख्नु भनेको छ। सङ्घीय संसदका छवटा कार्य ऐन कानुनको निर्माण, आर्थिक नियन्त्रण, सरकारको निगरानी, त्यस्तै गरेर प्रधानमन्त्रीको चुनाव, अनि सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्षको चुनाव, अनि त्यसरी संविधान संशोधन जस्ता कार्यहरू गर्छ। समावेशीकरण भनेको के हो भन्ने छ। अनि यसरी चाहिँ समावेशीकरणको परिभाषा लेख्नुहोला र समावेश लेखिसकेपछि हामी पूर्ण रूपमा अथवा यसरी पनि लेख्न सकिन्छ। समावेशीकरणको आवश्यकता र महत्त्वहरू यसरी लेख्न सकिन्छ, यसरी लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ। अनि यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र आफूलाई आवश्यक पर्ने कुराहरू पनि कमेन्ट बक्समा लेखेर मलाई भन्न नबिर्सनुहोला भन्ने पूर्ण आशा लिएको छु। हस्त धन्यवाद, पुनः नमस्ते।